किन भन्दाखेरि म रुन्छु। अनि गाइज हामीले चाहिँ एकचोटि यो बसौँ।
छाल बाहिर हेर रात कति चिसो, तिम्रो यादले झन् बढायो यो।
यो चाहिँ my madam. तपाईँको के हामीले
अनि या the most asked question होइन about my vlog अहिले रिसेन्टली that कुन गीत युज गर्नुहुन्छ।
ढकमक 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 फुलेको फुल।
आमा, फुपू, आमा, मेरो बजै, मेरो मम्मी, मेरो ड्याम्फे, मेरो बेना, मेरो ड्याडी, मेरो बाबु, मेरो कान्छी आमा, मेरो कान्छा चाहिँ हुनुहुन्न, अनि मेरो भाइ अङ्कित सोल्टी, मेरो फुपू, मेरो आमा, मेरो येबुसेओ, मेरो ठुलो सोल्टी अमृत। उही ह्यान्डसम देखेको त्यता हेर्दा ल। हामीहरू सबैजना फ्यामिली डिनरमा आएको। ड्याडी के अरे मेरो बाजे चाहिँ आउनु भएन because उहाँलाई अलिक सन्चो छैन, बिरामी हुनु भएर।
बाजेको बिरामी छ अरे दबाई।
We are missing him a lot. बाजे हुनुभएको भए एकदमै एनर्जी नै छुट्टै हुन्थ्यो। Is how feeling first time यसरी मेरो येबुसेको फ्यामिली डिनरमा आएको।
सँगै चाहिँ नि फर्स्ट टाइम नभए दुइटैसँग पालो पालो गरेँ नि।
एउटा यता
175 दियो। एफसिआईले 50 रुपियाँ दियो।
अघि सुतिराखेको होला है। तिनचोटि।
पहिलो घामको किरण पर्दाभित्र पस्दै, सपनाका टुक्रा झै पनि न्यानो छातीमा बस्दै, हिजोको चिसो मन त आज हल्का लाग्छ, जिन्दगी फेरि फुल्दैछ बिस्तारै सुस्त शान्त। नयाँ बिहान नयाँ शान्तता, मनले फेरि लेख्दैछ आत्माको कथा, छुटेका हाँसो फेरि फर्किँदैछन्, हावा भन्छ
के हो?
सब ठिक हुँदैछ। खिडकी बाहिर चराहरू नयाँ गीत गाइरहेका,
यसपालि त रुनु भएन त, यसपालि त रुनु भएन त।
पातहरू सर्छन् र धुलोमा चमक पलाइरहेका, छेया तातो छ नोटबुक खुल्दैछ फेरि, शब्दहरूमा सास र सासुमा।
ल झन्ठी पनि गयो। अब यहाँ हिँड्ने नि अब।
तिमीहरूमा मात्रै बस्ने अब। यता हेर न। सानो।
जिन्दगीले खिल्दैछ फेरि नयाँ बिहान, नयाँ शान्तता, मनले फेरि लेख्दैछ आत्माको कथा।
हजुर। नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्न नबिर्सनुहोस्। पहिलो श्रोता
नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्।
टाढाबाट हुने।
यो जीवन पछि पनि अर्को जीवन हुन्छ भन्छन्। यो लोक भन्दा पर पनि अर्को लोक छ भन्छन्।
Hi everyone. So guys, म यसरी रेडी भएर यहाँ बेडमा बसिरहेको छु। I've shared on my broadcast. I was all ready to go to Nepathya's concert. म चाहिँ नेपथ्यको कन्सर्टमा जाने एकदमै रेडी भएर निस्केको थिएँ, बट then मसँग पास हुँदा हुँदा पनि I couldn't go, म जान पाएन। अनि त्यही भएर म घर फर्किएँ। अनि म आधी घन्टाबाट म यत्तिकै छु, लाइक मलाई ब्याग पनि खोल्न मन लागेन, के थाहा कसैले बोलाउँछ कि जस्तो भयो, तर गएन। तर अब I don't think so कसैले बोलाउँछ होला भनेर। सो म केही खान्छु, तर म भन्छु है के भएको भनेर एकदम सर्ट फर्ममा, खासै केही त होइन। जस्ट I think म मेरो पिरियडमा हुन लागेर होला म धेरै सोचिरहेको छु अर म धेरै इमोसन भइरहेको छु। I don't यो भिडियो राख्छु कि राख्दिनँ नि थाहा छैन मलाई। सो नेपथ्यको कन्सर्टको टिकट चाहिँ लाइक सोल्ड आउट भइसकेको थियो नि त। कति मान्छेले मेरो मम्मीहरूको लागि पनि मैले टिकट किन्छु भन्दाखेरि चाहिँ सोल्ड आउट भइसकेको थियो कि। अनि सो मुस्कानहरू अनि सलमा दिदी, रूपसन दाईहरू चाहिँ भिडियोहरू बनाएर उनीहरूले चाहिँ पासहरू पाएको थियो होइन। अनि एसए र मेरो लागि पनि राख्नुभएको थियो दाईहरूले। अनि तर म चाहिँ भिडियो बनाउनु जान पाएन because I was suffering from food poison. मलाई चाहिँ यो महिनामा दुईचोटि फुड पोइजन भयो। अनि फुड पोइजन हुँदाखेरि कस्तो हुन्छ अब गाइजहरू, you know होइन, एकदमै उतो भइरहेको थियो, फुड पोइजन भयो। तर पछि दाइले चाहिँ टिकट दिनुहुन्छ भनेर भन्नुभएको थियो, एक पास दिनुहुन्छ भनेर भन्नुभएको थियो कि एसएलाई। अनि एसएले फोन गर्ने बेलामा दाइले नउठाउने, दाइले फोन गर्ने बेलामा एसए सुतिराख्ने, नउठाउने, त्यस्तो भइरहेको थियो। अनि तर पाउँछ होला नि, लाइक पास छ, मेरो नामको पास छ भनेपछि चाहिँ पाउँछ होला नि। एसए चाहिँ जानुहुन्न भन्नुभएको थियो, तर म चाहिँ जान्छु भनेर भनेको थिएँ। अनि पाउँछ होला नि, पाउँछ होला नि भन्दा भन्दा टिकट पनि सोल्ड आउट भयो। अनि लाइक अघि भर्खरसम्म पनि पाउँछ होला नि, पाउँछ होला नि भनेर दिउँसोबाट फोन गरेको, यता मान्छे उता मान्छेलाई फोन गरेको, नो वान रिसिभ्ड। यता सबैले फोन गर्दाखेरि कसैले पनि रिसिभ गर्नु भएन। I think they were busy. अनि पास चाहिँ लाइक अफिसमै छ भनेर अफिसमा नै गएर चेक गरेको, अफिसमा कोही पनि थिएन। अनि हामी चाहिँ भित्र बसेर पनि पासहरू छ कि भनेर लाइक मेरो त्यो टिकट लाइक छुट्टै हाम्रो चाहिँ कस्तो थियो भने लाइक पर्सनल मान्छेको पर्सनल क्युआर टिकट टाइपको राखिदिनु भएको थियो कि। अनि मेरो चाहिँ लाइक मेरैले मात्र गर्नु मिल्ने टाइपको भन्नुभएको थियो कि होइन। सो अनि अफिसमा गएर एकदम खोजेँ, त्यहीँ नै हुनुपर्ने हो, लाइक अफिसको मान्छेहरूले चाहिँ त्यहीँ राखेको छ भनेर भन्नुभएको थियो, तर उहाँ गएर एकदम खोज्यो पाएन। त्यसपछि मैले हार मानेँ। अनि मेरो सबै साथीहरू कन्सर्टमा रमाउँदैछ, म चाहिँ यहाँ छु। मलाई एकदमै जान मन थियो नेपथ्यको कन्सर्ट, किन भन्दाखेरि म रुन्छु, किन रोएको? म कस्तो एक पिरियड भएर होला नि इमोसनल भएको, किनभने नेपथ्यहरूको त अब लेजेन्ड हो नि त एज अ सिङ्गर। अब कुनै लेजेन्ड मान्छेको गीत नसुन्नु भनेको त अब उ त्यो हो नि त, अब कहिले हो कहिले हो नेपथ्यको कन्सर्ट होइन, पोखरामा हुने यताउति हुने, यसो एकदमै जान मन थियो मलाई, तर जान पाइएन। अब पास नभएको भए नि टिकट किन्न पर्थ्यो भनेको भए नि सायद मैले पहिल्यै टिकट किन्थेँ होला, तर I'm so angry, I'm so emotional, like मन दुख्यो। अनि धेरै कुरा भइरहेको छ, मलाई भोक लाग्यो, म केही खान्छु ल भाइ। अनि एकदमै वर्स्ट कुरा भनेको म यहाँ बसिरहेको छु अनि I can hear त्यो स्क्रिमिङहरू अनि नेपथ्य लाइक हाम्रो उहाँ लेजेन्ड मान्छे चिच्याइरहेको छ है टाइपको के हाँसौँ सुनिरहेको छ। म ढोका ड्यामडुममा गयो, सबै झ्याल झ्याल बन्द गरेर म अब सुत्छु। मलाई ब्याग पनि खोलेको छैन। Hi everyone, I'm going Kathmandu.
अब हामी ब्याङ्कतिर जाँदै
अब यो बियर खानु पनि पिउनु पर्छ।
यो हेर त, बिमा चलिरहेको छ यो। यिनीहरू धकामा गरे।
रातको गहिराइमा छतको छायोमा बस्दै आफ्नै सासको आवाज सुन्छु।
Relaxing. Good morning from साथीको अचार।
पाइरहन्छ नि पिरोवाला। यो त पिरो नखाने कुरकुरे।
खासै पिरो छैन हौ, मलाई बेरेबल छ।
अनि अस्ति पिरो खानु भयो नि त, अघि कुरकुरी त्यो पेस्ता खानुभयो, अनि यो त खानु सक्यो अझ नि, खाएर हो नि त।
ए त्यतिकै हो।
यो कतिको छ,
ठिकै रहेछ पिरो त।
ठिक रहेछ। म यो ठिक रहेछ, धेरै पिरो खानुहुन्छ नि, हिजो पेस्ता पिरो खायो तर एकदम रनरै फतर फतर बनाउँछ, अनि बिस्तारै डाउन हुन्छ।
खान्छ
अब पिरोहरूले चाहिँ पोले पोले गर्छ, यसले पोले पनि त्यस्तो
कुरकुरे स्टाइल।
मिठो टक्कै स्पेसल
भाषामा
के भयो यो करेन्ट चल्छ नि बुढोले खेर आउँछ।
हिसाबले खान्छु
पिरो
हजुरले मलाई चाहिँ अलिकति कम्ती पिरोवाला गरिदिनु ल भन्यो नि, कम्ती पिरो हुन्छ। मलाई चाहिँ स्पाइसी चिकनवाला गरिदिनु ल, स्पाइसी।
कति योभन्दा पिरो छैन आन्टी भन्छ क्या, त्यो भएर पिरो बनाइदियो कि।
यो त ठिकैको हो।
ठिकै पिरो हुन्छ, हामी खानेलाई त ठिकै छ। पिरो न
कसैमा त पिरो त लागेन, अलिकति पनि लागेन। हिजोको अचार त्यो चटनी मात्रै खाएको अनुसार।
यहाँ एकचोटि यतिको।
새벽에 찾아
अनि गाइज हामीले चाहिँ लाफिङ मगाएको, खास गरी एउटा मात्रै मगाउनु लागेको थिएँ, एउटा के अरे ईशाले भन्नाले कस्तो भने एउटा मात्र लिएर जम्मै 85 है 110 मात्रै, त्यो भएर हामीले दुइटा मगाएको त धेरै हुन्छ जस्तो लाग्यो। यहाँ आइसक्रिम लिएर आएको, आइसक्रिम पनि एउटा स्कुप मात्रै गर्नुपर्छ रहेछ, दुइटा स्कुप गरेको यति धेरै भयो। Thank you. Yay! We got our seafood.
미지근한 샤워와 내 기타 소리와 너의 따뜻한 불빛에.
Guys, finally we're back home.
एसहरू चाहिँ स्टुडियोमा रेकर्ड गर्नु जानुभएको छ भने ईशा र म चाहिँ मेरो स्किन देखाएर, मेरो स्किन ट्रिटमेन्ट गरेर हामीहरू लबी मल गएर सी फुड लिएर आएर 1-1.5 घन्टा चलाएर चाकको आएर त्यस्तो ध्वस्तै बनाएर हामी चाहिँ सी फुड लिएर आयौँ। अनि यहाँ चाहिँ हामी अब माइल मम्मी, ईशा र म खान्छु, एसहरूलाई चाहिँ अब साइड हो। त्यसपछि हामी बौद्ध जान्छ होला। अनि या अहिले माइल मम्मीको चाहिँ अचार बनाउँदै हुनुहुन्छ, म देखाउँछु है। Okay, let's see. ओहो, माइल मम्मी त के टोपी सोपी लाएर।
अनि यहाँ बनाएको चिकन अचार माई मम्मीको रेसिपी यो कुरकुरे चिकन अचार।
यो चाहिँ अब नयाँ स्टाइलको कुरकुरे चिकन अचार है, मासुको पिस चाहिँ कत्रो कत्रो,
नानी कुरकुरे धेरै नानी बाबुहरूले खालि कुरकुरे खोज्दो रहेछ क्या, कुरकुरे चिकन भन्नुहुन्छ। कुरकुरे चिकन अचार स्पाइसमा बनाउँदैछु। यसरी फ्रेस फ्रेस बनाउने हो कि ट्याक्क लगाएर दरस मिलाउने, कुरकुराएर बनाउने चिकन।
कपाल झर्छ भनेर
झर्छ नि, सेफ्टी गर्नु पऱ्यो नि त। किस्ती ल्याउँ, किस्ती ल्याउँछ, किस्ती कि चार किस्ती?
होइन के त्यहाँदेखिको ए होइन पर्दैन,
ए ल
ट्रे हेर्न कि ट्रे होइन,
यो कपाल लाग्छ अब खा भन्नु कुराहरू। यहाँ चिकन अचार बनाउनुमा
फर्स्ट टाइम
स्टिकी वाला हो यो।
थाकेको, भोक पनि लागिरहेको थियो। छोरीले सी फुड घर खाने भनेर खोल्ने।
खोल्नु त कस्तो रहेछ first time.
Oh my
Wow, पुरा यो प्राउन होइन,
ओए
brown.
Prawn हो, यस्तो पो मनपर्छ नि। कस्तो झोल्ना भर्छ नि राम्रो चाहिँ राइस हो।
यो चाहिँ राइस रहेछ। यो खै निकाल्नु त।
म चाहिँ
यिनीहरू हजुर चिकन अचार जस्तै, हजुरको चिकन अचार जस्तो कि।
त्यही त हो नि, चिकन त त्यो मनपर्छ र त।
चिली ओइल यस्तो है।
1 2 3 go.
Oh my God, crab!
उयो गङ्गटा
कति ठुलो
कस्तो मजाको हुँदो रहेछ नि त है, हेर्नु न माइलोमी,
बङ्गाल हेर न क्र्याब।
डर लाग्छ टिकटक भिडियो गरिरहेको
टिकटकको लागि हो माइलोमी।
Oh my
ग्यालेरीमा।
स्मेल त ठिकै हुँदो रहेछ त।
God, हेर्नुहोस् त।
हेर्नुहोस् त गाइजहरू, फ्ल्यासर बान्नु माइलोमी।
Oh my God,
My God, crab.
कति ठुलो है।
Mr.
आज अचार बनाइरहेको, भोक ट्राई गर्ने हो।
Crab. मिठो लागेन भरे होइन?
अस्ति नै खाएको खानु त यसरी मैले चाहिँ, अहिले चाहिँ फेरि यसो छोरीले यहाँ काठमाडौँ कस्तो ट्राई गर्ने भने।
राइस, दुईटा अन्डा, दुईटा मिटबल, दुईटा ए तिन, दुईटा कोर्न, दुईटा ससेज, अनि
दुईटा दुईटा दुईटा
त दुईटा
दुईटा आलु, यस्तो हुँदो रहेछ नि त।
दुईटा आलु दुईटा, अनि यो प्राउन चाहिँ दुईटा हुनु,
क्र्याब चाहिँ दुईटा भएन है, यो चाहिँ क्र्याब चाहिँ दुईटा भएन है।
प्राउन दुईटा, गङ्गडा दुईटा हुनुपर्ने के।
अनि यो के हो गङ्गटा चाहिँ के दुईटा हुनुपर्ने।
अघि
अनि यो चाहिँ
ओके गाइस, म चाहिँ हजुर एक घन्टा खाएर ट्राई गर्छु है। सुरुमा चाहिँ म के खाम ल, यो सुरुमा म के भनेर के भन्छ नि, टिकटकमा कति देखेको थिएँ नि त, म अलिअलि सबै ट्राई गर्छु भनेर कि।
पकाइदिउँ भनेको ढिलो भयो कि।
ल है, कति टिकटकमा देखेको थिएँ कि मैले।
गर
1 2 3 1।
मिठो रहेछ कि यो काँचो छ?
एकदम
ऊ त साह्रो थियो अस्ति नै हामीले ल्याएको रहेछ,
एकदम बटरी टेस्ट हुँदो रहेछ नि त है।
साह्रो थियो। अनि यो चाहिँ कमल होला निम्बु छ।
निम्बु छ र ल्याउनु निम्बु,
निम्बु हाल्नु बेस्ट,
यस्तो निचारेर अक्टोपस खानु मन लाग्यो मलाई के खाम, एउटा पोटाटो नै खाइदिउँ न।
फ्लेभर डिफ्रेन्ट के।
निम्बु हाल्नु मिठो हुन्छ। मैले यो गङ्गटाको एउटा खुट्टा खाऊँ न, कुन भएको छ पातलो हुने यहाँको है, त्यो ठुलो ठुलो हात भयो किङ क्र्याब जस्तो के।
अँ मैले त्यही भएर लास्ट टाइम पनि त्यस्तो भएको थियो कि
यो त घरकै हो नि त। यो त निम्बु होइन सुन्दर कस्तो
ल होइन, ल है, त्यो ट्राई गरौँ है एकछिन। यस्तो चाहिँ भएको छ कि नि फेल
नेपालको अक्टोपसमा।
होइन,
कस्तो लाग्यो
कस्तो कस्तो हुँदो रहेछ है।
मिठो लाग्यो?
त्यो मैले एउटा प्याकेटको चाहिँ खाएको थिएँ मैले यो गङ्गटा, त्यसपछि चाहिँ हुँदो रहेछ यसरी यसरी निकाल्छ कि यसरी।
यो सानो भएर के क्या
अँ
अब नेपालको त बासी पनि हुन्छ होला,
अनि यो हाफ भएर कि हामीलाई यो सानो सानो त्यो अक्टोपस पनि सानै, आलुको गेडा मात्रै ठुलो रहेछ।
यो त उता चाहिन्छ होला, ओके उता चाहिन्छ होला, त के त कैँची चाहिन्छ होला।
आलु चाहिँ नेपालको कसरी पाइन्छ नि त त्यो।
अँ
ए
सस खाऊँ न, कुन सस रहेछ? निना त होला नि।
ससेस मिठो छ।
निना रहेछ।
होइन अर्को
यो राइस रे के को बल यो?
मिटबल, मिटबल।
ए मिठो रहेछ। टेस्ट कस्तो लाग्यो?
तर त्यस्तो वाउ छैन कि।
हो
श्रिम्प खान्छ है त्योबाट है। दुइटा हातमा पन्जा लाउनु पर्यो, ठिकै छ। ओके, यो चाहिँ यस्तो गरेर अनि यो मुला ल है माइलामा खिच्नु।
ए पख ल
ए नजिक त्यसरी निचारेर।
आमामा कति अमिलो खाएको, यस्तो जुसी छ नि अमिलो फेरि काकातिर चितवनबाट ल्याएको मामा घरबाट है। आमामा मेरो मुखमा रस आयो अमिलोले गर्दा, कति चुसेको अमिलोले गर्दा।
ल खामा सबै
अक्टोपस त कति सानो सानो त है, कति सानो त निमुना खानु म त
खाइदिनँ। निम्बु निचार्नु, निम्बु निचार्नु, खानु न।
निम्बु हाल्दैन मम्मी।
अक्टोपस रे बुझा बच्चा रहेछ क्या, ठुल्ठुलो भयो। औषध टाउको झुन्डेको
अर्को
न त।
मिठो।
यसो यहाँ टाढो त। अँ हो त्यसो त है।
यो कुन नम्बर थाहा हुँदैन।
माइलामा हेर्नु त।
खुर्सानीको डल्ले खुर्सानी खाएर आउँछ। यो डल्ले खुर्सानी तेलमा पकाउने गाह्रो छ नि काम गरेर खानलाई।
कसरी कसरी बस्नु
बाली परेको हामीलाई कुरकुरे बनाउन लागि स्पाइसी डल्ले कुरकुरे चिकन अचार।
म गएँ।
यसरी एक्टिङ गर्छु नि। हेलो हेलो।
यतै गेस गरेको भन।
Guys, guess where we are at? We're at karaoke!
यो
यो चाहिँ माइली मयाको नयाँ स्पेसल डिस। यसलाई चाहिँ के भन्छ अरे?
एकदम स्पाइसी, एकदम स्पाइसी कुरकुरे चिकन अचार। एकदम स्पाइसीहरूलाई कि लभर, स्पाइसी लभरहरूलाई एकदम स्पाइसी।
कुरकुरे चिकन अचार।
सुप्रियाले खान सकेन पिरो भएर।
मन सक्दैन होला पिरो। ल तपाईँहरू पिरो खाने उत्सुकहरूलाई चाहिँ नि कुरकुरे चिकन कुरकुरे मगाइदिनु होला।
एकदम यो चाहिँ पिरो मात्रै छुट्टै बनाएको चिकन कुरकुरे अचार एकदम मिठो पिरो स्पाइसी छ, खान सकेन सुप्रियाले दिएको।
ओहो, मेरो माइली मम्मी त यति धेरै अचार प्याक गर्नु भएर।
यो त नि कुरकुरे चिकन अझ एकदम स्पाइसीमा खाने मात्रै हो, सक्दैन।
कुरकुरे भनेको लामो लामो पिसवाला। यो यो
मौन थियो आकाश अब मुस्कुरायो फेरि, धेरै कुरा बग्यो अब मन शान्त छ यहीँ।
हो के
50 रुपियाँ दिएको हो कि साथी?
हिजोका आँसुहरू धुलो जस्तै मेटिए, आजको हावा नयाँ सुगन्ध लिएर आयो।
छैन मसँग। यत्रो ठुलो हुँदो रहेछ है।
आकाश सफा भयो, मन पनि हल्का भयो, पानी पछिको धरती जस्तै म नयाँ भएको छु।
Hi guys.
Do you
भात खाएर एनर्जी आएन क्या नखाएर। 1 2 3 go. Hi guys.
Hello. Hello. पेटमै अहिले यो चाहिँ
Excuse me.
ढकमक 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 फुलेको फुल, छरी जाँदा छरी जाँदा छरी जाँदा याद आउने भो। ढकमक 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 फुलेको फुल, छरी जाँदा छरी जाँदा छरी जाँदा याद आउने भो। ढकमक ढकमक फुलेको फुल,
यो गीत चाहिँ कसको भन्दाखेरि अब अपकमिङ सङ बाई हाम्रो Bimochan and Chojan Gurung. No, none other than this two singer.
सधैँ साइडमा
यता हेर न।
रिटर्न बाई सपनिल आचेको
ए ए के अरे निसा निसा है।
फसा निसा पसा
ए
पसा निसा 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 पसा निसा गरी,
होइन, के अरे पासवर्ड के छ?
पसा निसा पसा निसा पसा निसा गरी,
अचार घर टुमै
ए क्यापिटल
सागरिका सागरिका याद आउने भो।
घट्ने होला है।
यो चाहिँ हाम्रो fried green chilli, timur garlic, garlic, chilli lemon, sweet lapsi, sweet mango, sour mango, mix masala. Sweet lapsi र स्विट म्याङ्गो चाहिँ गुलियो छ ल।
यहाँ गाइजहरू चाहिँ सबैले यहाँ अचार चाख्दै हुनुहुन्छ, चाख्दै।
खोइ यसको त चम्चा खानु
अनि एकजना चाहिँ हाम्रो त छुट्टेको भाइ चाहिँ।
पड्काइसक्यो भने
म हराएर यहाँ आइपुगेँ।
अचार पड्काइसक्यो। मुस्ताङमा जसो
पानी पछिको घाम न्यानो लाग्छ अचेल, रङहरू फर्किए
ग्रुप पनि डाउनलोड। ल यसो एउटा
So guys, we just had our food.
जस्तै पुराना यादहरू।
हामीले खाना खायौँ अनि यहाँ केटाहरू चाहिँ घाम ताप्दै गीत गाउँदै बसिरहेका छन्।
साइडले एउटा यो छुट्टै भएको दुइटा खाएर
कसले चुरोटेहरू।
हाँस्यो भने खाएको है।
दुइटै भ्याएको।
यता फोकस गरेर त हाँसेन अलि जुम त्यो मुख ऊ दाँत पनि देख्नु होइन।
अनि त्यो के हो, तलबाट स्मोक इफेक्ट आइरहेको क्या हो।
ऊ हाँस्यो हाँस्यो बिचरा गिल्टी हाँस्यो कि के सँगै जाने साहिलको काम सकाएर त्यही बाटो त्यतै त्यतै हिँड्नु कस्तो टल्कियो।
एकछिन तिमी सम्झिन्छु हावा चल्दा हल्का।
सो गाइज, अनि म चाहिँ भ्लगमा खासै बोलेको छैन होइन, लाइक हुन त म धेरै जसो भ्लगमा बोलेको नि हुँदिनँ, तर पनि यसपालि चाहिँ मैले एकदमै त्यो सबै सर्ट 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 क्लिपहरू राखिदिएको छु होइन। अनि या the most asked question होइन एबाउट my vlog अहिले रिसेन्टली that कुन गीत युज गर्नुहुन्छ, कुन म्युजिक युज गर्नुहुन्छ, यति धेरै मलाई क्वेसनहरू आएको थियो होइन, आएको छ, स्टिल आइरहेको छ। अनि मैले चाहिँ लाइक नेक्स्ट भिडियोमा म भनिदिन्छु है भनेर भनेको थिएँ, तर मैले भिडियोहरू बनाउनु भ्याएको थिएन, त्यही भएर अहिले फाइनली म बोल्दैछु यसरी होइन। सो मेरो म्युजिक हो अनि त्यही हो, मैले चाहिँ युज गर्ने भनेको चाहिँ नेपाली लोफी सङ हो। हजुरले चाहिँ युट्युबमा गएर नेपाली लोफी सङ टाइप गर्नुभयो भने हजुरले 1 घन्टाको म्युजिकहरू यति लामो लामो यति धेरै म्युजिकहरू आउँछ होइन। अनि मैले चाहिँ लाइक नेपाली लोफी नेपाली लोफी सङलाई चाहिँ मैले कति कन्ट्याक्ट गर्न खोजेँ हुन्छ नि, मेलहरू खोजेँ मैले, इन्स्टाग्राम खोजेँ, यताउति खोजेँ, तर मैले पाएको छैन होइन। If Nepali lofi सङको लाइक जसले बनाइराख्नु भएको छ नि हुनुहुन्छ भने प्लिज प्लिज मलाई मेसेज गर्नु होला, म हजुरलाई क्रेडिट दिइराख्छु, लाइक you deserve more. हुन त यो गीत चाहिँ यो गीतहरू चाहिँ कस्तो भने it's AI सङ्ग्सहरू हो होइन, मान्छेले नै गीत गाएको सङहरू होइन। लाइक मैले सुनेको अनुसार, मैले हुन्छ नि लाइक बुझेअनुसार चाहिँ यो गीतहरू चाहिँ सबै नेपाली लोफी स्टाइल छ नि, त्यो सबै एआईले बनाएको जस्तो लाग्यो कि मलाई चाहिँ होइन, एआईले बनाएको नै होला सायद, त्यही भएर। अनि यस्तो लाइक कस्तो कामिङ यति लाइक हजुरहरूले चाहिँ लाइक यो भ्लगहरूमा युज गर्न सक्नुहुन्छ इफ युट्युबर्सहरूले हेरिराख्नु भएको छ भने, अर युट्युबर्सहरूले हेरिराख्नु भएको छ भने, अर इन्फ्लुएन्सर एनिथिङ जो पनि हेरिराख्नु भएको छ भने चाहिँ you guys can use this music भाइ, you guys can use this music. अनि हजुरहरू चाहिँ लाइक if के अरे युट्युबर यताउति केही हुनुहुन्न, जस्ट हजुरलाई चाहिँ यत्तिकै चिलमा यताउति गर्नु मन छ भने चाहिँ आफ्नो काम गर्दै यताउति गर्दै अनि कतै ट्राभल गर्दाखेरि यसो सुन्दै जान चाहिँ एकदमै आनन्द हुन्छ कि गीतहरू। अनि त्यही हो, एकदमै राम्रो छ यो सङहरू। अनि युट्युबको लागि, भ्लगिङको लागि ब्याकग्राउन्ड म्युजिकमा एकदमै कामिङ गराउँछ। Thank you so much Nepali lofi song for the music. एआईबाट निकाल्नु भएको छ, एकदमै हेल्पफुल भएको छ। होपफुली कपिराइट नलागोस् पछि गएर, त्यही हो। या you guys, म चाहिँ त्यहाँ कमेन्टमा लिङ्क छोडिदिन्छु, उहाँको एकाउन्ट त्यो पेजको लिङ्क म कमेन्टमा छोडिदिन्छु, हजुरले चेक गर्न सक्नुहुन्छ नि है त। या अब you guys know I love music. मेरो भ्लगहरूमा चाहिँ म्युजिक भनेको चाहिँ it's on my top priority. त्यही भएर I'm so happy कि मैले नेपाली लोफी सङ मैले भेटाएँ भनेर। त्यही हो। चस्मा खोल त एकचोटि,
तिमीलाई खुसीले ठिक छ, राम्रो भयो।
यता हेर त, यता हेर त, चस्मा खोल न एकचोटि, के हुँदैन, खोल न एकछिन, खोल न एकचोटि छिटो।
मेरो आँखा निन्द्राले कस्तो रातो छ, म नराम्रो देख्छु क्या।
ठिक छ यो पनि।
यस्तो होइन, कसरी
यस्तो
बिचवाला तल अरू सब सिधै।
यतिकै हो कि म लाग्दैन त्यो, यतिकै खोल न, खोल न एकचोटि, खोल त एकचोटि।
ठिकै त देखेछ, कहाँ रातो देखेछ त नि। चस्मा लाउने बानी भइरहेको रहेछ।
चस्मा लाउनु बानी हो तिमीलाई, कति राम्रो देखेछ त यतिकै पनि। यता हेर त, ए नलगाउनु, नलगाउनु, यता हेर त, यता हेर त, नलगाउ त एकचोटि।
म इन्सिक्योर हुन्छु कि म अलि आँखा
थाहा अलिक कपाल यस्तो यस्तो मिलाउ त।
अहिले हो क्या,
म ह्यान्डसम मान्छे त ह्यान्डसमै हो। ल ल, म भिडियो बनाइहाल्छु।
हजुर आफै भन्नु है गाइजहरू, comment down below, comment down below.
ल हेर्दा comment down below please. ल
चस्मा लगाएको राम्रो देख्छ कि नलागेको? I support नलागेको
म तर 2 घन्टा मात्रै सुतेको क्या, हामी त्यही भएर आँखा रातो देखिन्छ होला क्या।
होइन, लगाएको नि राम्रो देख्छ तर नलागेको अझ राम्रो लाग्यो मलाई चाहिँ।
आँखा चिम्म गरेको देखिन्छ राम्रो।
यस्तो पनि त
Ramshaw Path toward Dobidhara Marg. In 600 meters, turn right onto X.
सहर दल्किन्छ सुनौला बत्तीहरूमा, मन टल्किन्छ
साइल देखिरहेको।
दिदी
आफ्नै धुनमा।
ए बल्ल सिकियो।
थप छैन डर, थप छैन खालीपन, म बस हावासँग सन्तुलनमा।
Timing will begin now. Please.
आकाश सफा भयो, म पनि हल्का छु।